माईमा चण्डालघाटको गाडी हिँड्ने पुल अब बन्दैछ, बनिसक्न थाल्यो। यता आउँदा मैले कुरा गरेको थिएँ उहाँहरूसँग, बनाउने साथीहरूसँग, सम्बन्धित विज्ञहरूसँग। हामी यो असारसम्ममा यो पूर्ण गर्छौँ भनेर उहाँहरूले वचन दिनुभएको छ। यो कुरा तपाईहरूलाई सुनाउँदै यस क्षेत्रका अन्य झोलुङ्गे पुलहरूको सम्बन्धमा पनि हामी निरन्तर प्रयासरत रह्यौँ र यो चेप्टी दुङदुङे झोलुङ्गे पुलको आज शिलान्यास भयो। मैले विज्ञ साथीहरूसँग कुरा गर्दा अहिले समय नै त नतोकौँ, तर समयभन्दा चाँडै एक वर्षभित्रमै बनाउन हामी प्रयास गर्छौँ भन्नुभएको छ। यहाँहरूको सहयोग रहन्छ नै, यहाँहरूले पनि निरन्तर अनुगमन गर्नुहोला। हामी पनि आफ्नो ठाउँबाट निरन्तर लाग्छौँ। चाँडै यो झोलुङ्गे पुल बन्दा यस क्षेत्रलाई कति ठुलो सहयोग पुग्छ, कति ठुलो यो उपलब्धि हुन्छ, मैले धेरै चर्चा गर्नु पर्दैन। जुत्ता लगाउनेलाई जुत्ताले कहाँ घोच्छ भन्ने थाहा हुन्छ रे। यहाँको दुःख तपाईँहरूलाई थाहा छ, तर अब यो दुःख सिद्धिन्छ। म तपाईँहरूलाई बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु, शुभकामना पनि दिन्छु। सँगसँगै यसैसँग जोडिएर केही विवादहरू पनि उठेका थिए हामी बीचमा। विकास निर्माणका सन्दर्भमा यस्ता विवादहरू उठ्छन्, कहिलेकाहीँ अलि दुःख पनि पाइन्छ। मरिमरि माथिबाट पैसा पठायो, यो गाविस भवन तल बनाउने कि माथि बनाउने, यो प्रहरी कार्यालय यहाँ बनाउने कि माथि बनाउने, मरिमरि बाटो पठायो, बाटो दाहिने घुमाउने कि बायाँ घुमाउने, यस्ता कुराहरूमा विवाद पर्छ। विवाद पर्नुलाई म अचम्म मान्दिनँ। यो तपाईँ हाम्रो विकास निर्माणसँग सम्बन्धित आकांक्षा हो, तर यस्ता कुराहरू गर्दा त्यो परियोजना नै अप्ठ्यारोमा पर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। तपाईँहरूले गर्नुभएको छ भनेको होइन, मैले देशभरिकै सन्दर्भमा यो चर्चा गरेको। यही सन्दर्भमा झोलुङ्गे पुल निर्माणमा पनि अलिअलि प्रश्न विगतमा उठेको हो। तपाईँहरूलाई खुसीको जानकारी दिन चाहन्छु, बिहिबारे घन्टेमा पनि अब चाँडै झोलुङ्गे पुल निर्माणको सुरुवात पनि हुन्छ, झोलुङ्गे पुल निर्माण पनि हुन्छ। त्यसैले यहाँ पनि अब बनिसक्यो भन्दा हुन्छ। र बिहिबारे घन्टे चेप्टी दुङदुङेको त आजै अब बन्न सुरु भइगयो। मैले अघि नै भने एक वर्षभित्रमा यो बनिसक्छ भन्ने विज्ञ साथीहरूको भनाइ छ। र साथसाथै बिहिबारे घन्टेमा पनि अब झोलुङ्गे पुल बन्छ। त्यसमा यहाँहरू निश्चिन्त रहनुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। समय धेरै छैन, त्यसैले सबै साथीहरूको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिनको लागि म उभिएको छु। वास्तवमा यहाँहरूको निरन्तरको प्रयासले हामीले 70 वर्षदेखिको जनताको चाहना र भावना हामीले पुरा गर्यौँ। संविधान निर्माणको काम सफलतापूर्वक सम्पन्न गर्यौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान बनायौँ। यो देशका जनता तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एकताबद्ध हुनुपर्छ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने भावनाका साथ त्यही आधार तयार गर्दै हामीले संविधान निर्माणको काम सम्पन्न गर्यौँ। यहाँहरूको शुभकामना र आशीर्वादले त्यो संविधान निर्माणको प्रक्रियालाई नेतृत्व गर्ने, पहल र प्रयास गर्ने जिम्मेवारी यहाँहरूले मलाई दिनुभयो। सबै राजनीतिक दलहरूले सर्वसम्मतिले मलाई संविधान सभाको अध्यक्ष बनाए दुई दुई पटक, र त्यो संविधान सभाबाट हामीले 70 वर्षदेखिको जनताको चाहना र भावनालाई पुरा गर्यौँ। त्यो संविधान निर्माण पश्चात त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले निरन्तर भूमिका निर्वाह गर्यौं र अन्तत सबै तहका निर्वाचन सम्पन्न गर्यौं। स्थानीय तह, प्रदेश र संघीय संसद साथसाथै हामीले अहिलेसम्म त्यो संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्यौं। वास्तवमा अब जनता अधिकार सम्पन्न भएका छन्। मौलिक अधिकार विश्वमै अद्वितीय मौलिक अधिकारहरू जनतालाई सुम्पने गरिकन, अधिकार सम्पन्न बनाउने गरिकन हामीले कानुनहरूको निर्माण गर्यौं। मौलिक अधिकारहरू पूर्णत बनाइसक्यौं। त्यस सम्बन्धी कानुनहरू हामीले संविधान सम्मत बनाउने कानुनहरू यसपटकसम्ममा सबै कानुनहरू निर्माण गर्यौं। 200 भन्दा बढी कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। त्यसदेखि बाहेक अपराध संहिता, देवानी संहिता जस्ता कानुनहरूको हामीले निर्माण गर्यौं। अनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सत्य निरूपण र बेपत्ता आयोग जस्ता आयोगहरू निर्माणको लागि कानुन बनाउने काम पनि सम्पन्न गर्यौं। अब त्यस सम्बन्धी केही कानुन आउने अधिवेशनमा हामी सम्पन्न गर्छौं। आयोग निर्माणको काम सुरु भएको छ। अब त्यो आयोग बन्छ, धेरै समय लाग्दैन, बढीमा एक वर्ष, यदि समय पुगेन भनेदेखि एक वर्ष थपेर दुई वर्ष, दुई वर्षभित्रमा शान्ति प्रक्रिया हामी टुङ्गोमा पुर्याउँछौँ। विश्व नै चकित छ हामीले संविधान यति राम्रो संविधान बनाएको देखेर। विश्व नै चकित छ। यति ठुलो सशस्त्र द्वन्द्वलाई हामीले अहिले यो निष्कर्षमा पुर्याएको देखेर। हेर्नुहोस् त, हिजो अस्तिको सशस्त्र द्वन्द्व आँखा चिम गरेर सम्झनुहोस् त, अहिले त्यो सशस्त्र द्वन्द्वमा लागेका पक्षहरू अहिले सरकार निर्माण गरेर सरकार सञ्चालनमा संलग्न हुनुहुन्छ, सहभागी हुनुहुन्छ। देशलाई समृद्ध बनाउन, सुखी नेपालीको आधार तयार गर्न अहिले हामी एकजुट भएर लागिरहेका छौँ। पार्टी एकताको हामीले घोषणा गरेका छौँ। म लामो समय लिन चाहन्न, केही ढिलाइ भएको छ, तर यति ठुलो एकता यो अचम्मको कुरा होइन। म एउटै मात्रै तपाईहरुलाई दृष्टान्त दिन्छु। चुनावको बेलामा हामी यो दुईटा पार्टी मिलेर चुनाव लड्छौँ भन्दा पनि मानिसले पत्याएनन्। कहाँबाट गर्छौ तिमीहरू गठबन्धन, त्यो पनि सम्भव छ भने, तर हामीले गठबन्धन गरेर देखायौँ। त्यस्तो गठबन्धनका दुई पक्षको बीचमा अहिले पार्टी एकताको घोषणा गरेका छौँ। त्यसैले यो पार्टी एकता साँच्चीकै ऐतिहासिक छ। हामीले सम्पूर्ण कामहरू सिद्ध्याएका छौँ, अब केही कामहरू बाँकी छन्। म यहाँ आउँदा मेरो दुवै अध्यक्ष कमरेडहरूसँग भेटघाट भएको थियो, मैले कुरा गरेको थिएँ। उहाँहरूले भन्नुभयो ढुक्कसँग भनिदिए हुन्छ, अब हामी चाँडै आज भोलि नै बाँकी रहेका कामलाई समाप्त गर्छौँ। यहीँ इलाममा यहाँहरूले देखिराख्नु भएको छ, हाम्रा कमरेडहरू गाउँ गाउँमा सबैतिर पार्टी एकताको कामलाई अन्तिम टुङ्गोमा पुर्याउने गरिकन अगाडि बढिराख्नु भएको अवस्था छ। यसरी हामी यो संविधान कार्यान्वयनको सिलसिलामा जनतालाई अधिकार सम्पन्न बनाउँदै यो ढङ्गले अगाडि बढिराखेका छौँ। त्यसैले हामी भनिरहेका छौँ विनम्रतापूर्वक सबैका सबै राजनीतिक दलहरूलाई, सबैका सबै साथीहरूलाई हामीले त्यो आधार तयार गरेका छौँ। अब राजनीतिक आन्दोलनको काम सिद्धियो, राजनीतिक आन्दोलन गरिसक्यौँ। अब जनताले सदा सर्वदा आन्दोलन आन्दोलन भनेर जनता त्यसको पछाडि लाग्न सक्दैनन्। अब जनता विकास चाहन्छन्, समृद्धि चाहन्छन्, सुख चाहन्छन्। सधैँ जनता हिजोको जस्तो आन्दोलन गर्दै दुःख भोग्नको लागि अब जनताको लागि समय छैन। त्यसैले हामीले भनेका छौँ, अब त संविधान निर्माण भयो, अब त जनता अधिकार सम्पन्न भए, अब यो संविधान अन्तर्गत जनताको मन जितेर, जनताको आशीर्वाद लिएर सार्वभौम सम्पन्न नेपाल, राष्ट्रिय अखण्डता, अविभाज्यता, यसलाई बाहेक जुनसुकै कुरा पनि संविधान संशोधन गरेर परिवर्तन गर्न सकिन्छ। जनताको मन जितेर कुनै पनि खालको परिवर्तन गर्न सकिन्छ। अहिले त्यो अवस्था हामीले तयार गरेका छौँ भने यो अवस्थामा फेरि आन्दोलन गर्नुपर्ने, फेरि क्रान्ति गर्नुपर्ने अवस्था अब रहेन। त्यसै कारणले हामीले भनेका हौँ, अब राजनीतिक आन्दोलन सिद्धियो, अब देश निर्माणको लागि समृद्ध नेपालको निर्माणको लागि सुखी नेपालीको दिशामा हामी अगाडि बढौँ भनेर हामीले आग्रह गरेका हौँ। यहाँले हिजो अस्ति देख्नुभयो, यो देशलाई टुक्र्याउनु पर्छ, तराई मधेस छुट्टै बनाउनु पर्छ भनेर विखण्डनको कुरा गर्ने सीके राउत पनि हाम्रो सरकारको प्रयासले, हाम्रो प्रयासले अहिले उहाँहरू विखण्डनको बाटो छोडेर अब एक नेपालको लागि, अविभाज्य नेपालको लागि हामी लड्छौँ भनेर मूलधारमा आउनुभयो। यही बाटोबाट आउनको लागि हामी प्रधानमन्त्री, हाम्रा पार्टीका अध्यक्षहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड र हामी सबै भनिरहेका छौँ, हाम्रा विप्लवजीहरूलाई पनि तपाईँहरू जुन बाटोमा हिँडिराख्नु भएको छ त्यो बाटो ठिक होइन। विप्लवजीलाई, त्यो पार्टीलाई कसैले पनि प्रतिबन्ध लगाएको छैन। एउटा प्रचार छ, तर विप्लव पार्टीलाई प्रतिबन्ध लगाएको छैन। उहाँहरूको पार्टी त निर्वाचन आयोगमा दर्ता पनि छैन। त्यतातिर अहिले म जान चाहन्न, तर यति हो, उहाँहरूले जुन बम पड्काउने काम गरिराख्नु भएको छ, जुन चन्दा असुलीको काम गरिराख्नु भएको छ, यो काम भने संविधानको विपरीत छ, कानुनको विपरीत छ। यो कसैले पनि गर्न पाउँदैन, कुनै पनि देशमा गर्न पाउँदैन। त्यसैले हामीले भनेका छौँ, तपाईँहरूको यो काम भने ठिक छैन, यो काम नगर्नुहोस्, आउनुहोस् जनताको बीचमा, जनताको मन जित्नुहोस्। सक्नुहुन्छ जनताको मन जितेर दुई तिहाईको बहुमतको सरकार नै तपाईँहरू चलाउनुहोस्। हामी तपाईँहरूको प्रजा भएर बस्नको लागि तयार छौँ। होइन, कुरा मिल्छ भनेदेखि आउनुहोस्, हामी एउटै कम्युनिस्ट पार्टी बनाउनको लागि लागिरहेका छौँ, एकीकरण गरौँ, अगाडि बढौँ। हामीले सबै कुरा खुलस्त हृदयभित्रबाट भनेका छौँ, तर विनम्रतापूर्वक म दोहोऱ्याउन चाहन्छु, बम पड्काएर सामान्य जनताको हत्या भने गर्न पाइँदैन। चन्दा असुली गरेर जनताको सेवामा लागिरहेका जनप्रतिनिधिहरूलाई चन्दा देऊ भनेर यातना दिन पाइँदैन। देशको निर्माणमा लागेका अरुण भन्नुहोस् अथवा जुनसुकै संस्था भन्नुहोस्, कानुन बमोजिम सञ्चालित संस्थाहरूमा आतंककारी घटना घटाउन मिल्दैन। यति कुरा राखेर मैले आग्रह गर्न खोजेको कुरा के हो त भन्दा, अब हामीले राजनीतिक आन्दोलन पुरा गरेर देशलाई समृद्ध बनाउनेतिर अगाडि बढिराखेको हुनाले यो बाटोमा सबैलाई अगाडि बढ्न म आग्रह गर्छु। अरू धेरै समय लिन्न। निश्चय पनि यहाँ उभिसके पछाडि यहाँहरूको मनमा केही जिज्ञासाहरू छन्, विकास निर्माणका सन्दर्भमा जिज्ञासा छन्, यसको बारेमा अलिकति मात्रै म यहाँ तपाईँहरूको अगाडि चर्चा गर्न चाहन्छु। हामीले इलामको विकासको लागि हिजो अस्ति निर्वाचनको बेलामा केही प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ। यस क्षेत्रका सांसद पूर्व प्रधानमन्त्री जेएनले व्यक्त गर्नुभएको थियो, मैले 2 नम्बर क्षेत्रको प्रतिनिधिको नाताले व्यक्त गरेको थिएँ। हाम्रा सभासदहरू, प्रदेशका सभासदहरू धीरेन शर्मा रमन, काजीमान कागती लगायतका साथीहरू, माथिल्लो क्षेत्रमा राम राणा लगायतका साथीहरूले आफ्ना कुराहरू व्यक्त गरेका थियौँ। हाम्रा गाउँ र नगरका प्रमुखहरू दीपक थेबेदेखि लिएर वडा अध्यक्ष हाम्रा जनप्रतिनिधि साथीहरूले हामीले हाम्रा कुराहरू व्यक्त गरेका थियौँ। म यति कुरा यहाँहरूलाई भन्न चाहन्छु। त्यति बेला पनि हामीले भनेका थियौँ, तपाईँहरू समक्ष गरेका प्रतिबद्धताहरूलाई हामी पुरा गर्छौँ, हामी पुरा गर्छौँ। ती विकास निर्माणका हाम्रा प्रतिबद्धताहरू अब पुरा हुन्छन्। हामीले विश्वास व्यक्त गरेका थियौँ। सङ्घीय संसद हामी जित्छौँ, प्रदेश हामी जित्छौँ, गाउँ र नगरमा हामीले जितेका छौँ। यो तिनै तहको सरकारहरू मार्फत हामी यो विकास निर्माणका कामहरू गर्छौँ। हामीले त्यही ढङ्गले अहिले काम गरिराखेका छौँ। हामीले आपसमा छलफल गरिराखेका छौँ। छलफल गर्दा केन्द्रले गर्ने केन्द्रले, प्रदेशले गर्ने प्रदेशले, गाउँ र नगरले गर्ने गाउँ र नगरको तहबाट हामी हाम्रा प्रतिबद्धताहरू पुरा गरिराखेका छौँ। त्यसैले कुनै पनि विकास निर्माणका कामहरू हामी मिलेर सम्पन्न गर्छौँ। यो कुरामा तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु र एक दुईवटा कुराहरू यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। जस्तो उदाहरणको लागि इलाममा यही निर्वाचन पश्चात भेडेटार पर धनकुट्टा, त्यहाँबाट रवि, रविबाट राँके, हाम्रो इलाम र पाँचथरको सिमाना हुँदै अगाडि बढ्ने यो बाटो धेरै पुरानो बाटो, यस पटकदेखि अब 3 वर्षभित्रमा यो बाटो पुरा हुने भयो। प्रधानमन्त्रीज्यूलाई ल्याएर हामीले शिलान्यास गरायौँ रविमा, म पनि आएको थिएँ। त्यो बाटो 3 अरब 69 करोडको बाटो, सानो होइन। यो क्षेत्रमा अहिलेसम्म यत्रो रकम आएको थिएन। मेरो प्रयासबाट, हाम्रो प्रयासबाट, यो सरकारको प्रयासबाट 3 अरब 69 करोडको बाटो अब 3 वर्षभित्रमा भेडेटार रवि राँकेको बाटो पुरा हुन्छ। अनि त्यो बाटोलाई छुने गरिकन उत्तर दक्षिण राजमार्गहरू धमाधम बनिरहेका छन्। तपाईहरुलाई एक दुईवटा उदाहरण मात्रै बताउँछु। दमक चिसापानीको बाटो जहाँ हामीले कालोपत्रे गर्न सुरु गरिसकेका थियौँ, 6-7वटा पुलहरू, एउटा रतुवा बनिसक्यो, अरू 6-7वटा पुलहरू बनिरहेका छन्। 5वटा 6वटा पुलको शिलान्यास त म स्वयंले गरेको छु। त्यत्रो काम भइराखेको छ। अब त्यसलाई कालोपत्रे गर्न र पूर्णता दिनको लागि थप यसपटक 2 अरब 20 करोड रकम त्यो बाटोको लागि विनियोजित भएको छ र त्यो बाटो अब चाँडै 3 वर्षभित्रमा कालोपत्रे हुँदैछ। यी मोटो मोटो केही कुराहरू मात्रै मैले तपाईँहरू समक्ष राखेँ। त्यसै गरेर इलाममा फाल्गुनन्द एयरपोर्ट जुन धेरै पहिलेदेखि हाम्रो चाहना हो, त्यो एयरपोर्ट रविन्द्र अधिकारी बिचरा उहाँको देहावसान भयो। उहाँले हामीलाई साह्रै माया गर्नुहुन्थ्यो। दाई तपाईँले भनेको यो कुरा म पुरा गर्छु भन्नुभयो। त्यो घटना घट्नु 2-3 दिन अगाडि राइजिङ नेपालमा टेन्डर प्रकाशित भयो 15 करोड 80 लाखमा। अब इलामको बाँकी एयरपोर्टको काम कालोपत्रे गर्ने समेतको बाटो काम अब समाप्त हुन्छ। राइजिङ नेपालमा टेन्डर निस्क्यो। उहाँले मलाई जानकारी दिनुभयो, दाई मैले वचन पुरा गरेँ, आज टेन्डर निस्केको छ हेर्नुहोस्। त्यसको 2-3 दिन पछाडि उहाँको देहावसान। इलामको एयरपोर्ट यसरी बन्दैछ। त्यसै गरेर यहीँको नगिच भएको हुनाले त्यो उल्लेख गर्छु, आत्मानन्द मार्ग महमाई हुँदै माथि लारुम्बा पुग्ने बाटो, अब त्यो प्रक्रिया सुरु भएको छ, अब चाँडै कालोपत्रे हुँदैछ। त्यसै गरेर भन्नुहोस्, यही दानाबारी आइपुग्ने, माई आइपुग्ने, माथि सुखानीदेखि राजद्वारी सडकको 13 किलोमिटर चालु हावामा नै प्रदेश सरकार मार्फत त्यो पनि ठेक्का लाग्छ। त्यसै गरेर गाग्रे भन्ज्याङबाट बेलासेसम्म पनि चालु हावामा नै ठेक्का लाग्छ। यो सबै म उल्लेख गरिराख्दिनँ, अरू पनि ठाउँहरू छन्। मङ्गलबारेबाट पश्चिम जाने रविसम्म पुग्ने बाटो, तल इभाङबाट पर चतुरे पुग्ने बाटो कालोपत्रे हुँदैछन्। यी सबै बाटो, अरू थुप्रै छन् बाटोहरू। यसो भनिरहँदा मलाई सम्झना छ, म यहाँ पनि आइपुगेको थिएँ, महमाईमा भनेको थिएँ, यो क्षेत्रमा भनेको थिएँ। 2056 सालमा हामीले यहाँ चुनाव लडिरहँदा, मैले चुनाव लडिरहँदा इलामको यो 2 नम्बर क्षेत्र जसलाई कर्णाली भनिन्थ्यो, 1 किलोमिटर कच्ची सडकको कुरा छ, पक्की सडकको कुरा छाडिदिनुहोस्, कच्ची सडकसम्म पनि थिएन। अहिले सबै गाउँमा राम्रो बाटो पुगेका छन्। अब त जताततै कालोपत्रे बाटोहरू पुगिरहेका छन्। एउटा बिजुलीको बल्ब झुन्डिएको थिएन, एउटा बिजुलीको बल्ब झुन्डिएको थिएन। मानिसहरू छक्क पर्छन् यसो भन्दा काठमाडौँमा। त्यति बेला सबै आमसभाहरूमा म यही भाषण गर्दै हिँड्थेँ, तपाईँहरूको यो क्षेत्रमा एउटा बिजुलीको बल्ब पनि झुन्डिएको छैन। अहिले हेर्नुहोस्, सबैतिर विद्युत पुगेका छन्। केही कार्यक्रमहरू धमाधम यसपटक उदाहरणको लागि लोहासे मैनाचुली विद्युतीकरणको लागि 96 लाखको टेन्डर लागिसकेको अवस्था छ। त्यसै गरेर यो झोल झोलुङ्गे पुल पारिपट्टि दुङदुङ्गेमा पनि 40 लाखको ठेक्का लागिसकेको छ। वार्ड नम्बर 7 मा 36 लाख। त्यसै गरेर माई नगरपालिका 2 हुँदै माई नगरपालिका 8 डुङडुङ्गे त्यो क्षेत्रको विद्युत विस्तारलाई 42 लाखको टेन्डर भइसकेको छ। संक्षेपमा म सबैतिरको कुरा गर्न चाहन्न। इलामको विद्युतीकरणको सन्दर्भमा जहाँ विद्युतीकरण हुन बाँकी छ त्यो ठाउँहरूमा अब यसपटक सबै सिद्ध्याउने भनेर विद्युतीकरणको लागि कामहरू भइराखेका छन्। अनि अघि म राजमार्ग भन्दै थिएँ, म त्यहाँ अब आएँ र अब त्यसलाई म जोड्न चाहन्छु। अर्को एउटा नयाँ राजमार्ग हामीले सुरु गरेका छौँ यो सरकारले, र त्यो राजमार्गमा हामी सौभाग्यशाली छौँ। हामी सबैको प्रयासबाट मदन भण्डारी राजमार्ग हाम्रो यो क्षेत्रमा परेको छ। यी सबै बाटोहरूमा थप अब मदन भण्डारी राजमार्ग जो चाँडै हामी हाम्रा प्रधानमन्त्रीजीलाई ल्याएर शिलान्यास गर्नको लागि प्रयास गरिराखेका छौँ। टेन्डरको प्रक्रिया अगाडि बढिराखेको छ। अब त्यो मदन भण्डारी राजमार्ग दमकबाट चुलाचुली हुँदै त्यो चुलाचुलीबाट यो चुरेको माझबाट महमाई हुँदै हाम्रो चण्डाल घाटको पुल नागेर यो माई नगरपालिकामा प्रवेश गर्छ, दानाबारीमा प्रवेश गर्छ र पूर्व पुग्छ। यो मदन भण्डारी राजमार्ग हाम्रो यसै क्षेत्रमा र चाँडै अब त्यो मदन भण्डारी राजमार्ग निर्माण पनि सुरु हुन गइरहेको छ। मैले ठुल्ठुला केही कार्यक्रमहरूको बारेमा तपाईँहरूको अगाडि बताएँ, यहाँहरूले सुन्नुभएको होला। हामी यो क्षेत्रमा तटबन्धको आवश्यकता महसुस गर्छौँ। खोला नालाले निकै दुःख दिन्छ, त्यसको बारेमा हामी प्रयासरत छौँ। र यहाँहरूले झापा तटबन्धको बारेमा सुन्नुभएको होला, तर नाम झापा तटबन्ध भए पनि त्यसमा मेरो निरन्तरको प्रयास, हाम्रो निरन्तरको प्रयासले त्यो झापा इलाम तटबन्ध हो। किनभने झापाका 9वटा नदीहरूलाई बाँध्ने भन्ने त्यसको योजना छ, तर झापामा नदी झापामा उम्रिएको होइन, त्यो धेरैजसो इलाममा उम्रिन्छ। ठट्टा पनि भयो, तपाईँहरूले झापामा मात्रै बाँध्नुभयो भने इलामबाट झापा छिर्दाखेरि हाम्रा इलामका नदीहरू उफ्रिएर अर्कोतिर बगे भने के गर्नुहुन्छ? त्यसपछि त्यो परियोजनामा व्यापक परिवर्तन भयो र अब इलामदेखि बाँध्दै झापामा पनि तटबन्ध बाँध्ने चिनियाहरूले अध्ययन गरे। त्यो सिलसिलामा यहाँहरूले देख्नै भयो होला, हाम्रो माई माथि कन्काई माथि ड्रोन उडाएर झन्डै 9 किलोमिटर माथिसम्म ड्रोन उडेर त्यसको अध्ययन गरिएको छ। रतुवाको इलामसम्म अध्ययन भएका छन्। त्यो झापा इलाम तटबन्ध निर्माण हाम्रो बुताले मात्रै भ्याउँदैन। चिनियाहरूले अध्ययन गरेका छन्, प्रधानमन्त्री कार्यालयमा रिपोर्ट बुझाएका छन् प्रधानमन्त्रीज्यूलाई। म पनि त्यहाँ उपस्थित थिएँ, अर्थमन्त्री प्रधानमन्त्री सँगसँगै, ऊर्जा मन्त्री सँगसँगै, र सरकारले चाँडै त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि अहिले प्रयास भइरहेको छ। त्यो कार्यान्वयन हुँदा त्यो 9वटा नदीको तटबन्धको काम अगाडि बढ्दा इलाम र झापामा काया पलट हुन्छ। त्यसको अहिले चर्चा गरेर साध्य छैन। यी कामहरूमा पनि हामी लागिरहेका छौँ। यसरी यी व्यापक जुन काम कारबाहीहरू भइराखेका छन्, अरू थुप्रै सानातिना कामहरू सङ्घीय संसदको तर्फबाट, हाम्रो प्रदेशको तर्फबाट, नगरपालिका गाउँपालिकाको तर्फबाट थुप्रै कामहरू भइराखेका छन्। राष्ट्रपति चुरे संरक्षण जस्ता संस्थाहरूको तर्फबाट यी सबै कामहरूमा हामी लागिरहेका छौँ। छोटकरीमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु त भन्दा, अहिले एउटा राजनीतिक आन्दोलन समाप्त गरेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अगाडि बढ्नको लागि हामी अहिले लागिरहेका छौँ। त्यो लागिरहेको बेलामा यो जिल्लाको विकासको लागि, यो क्षेत्रको विकासको लागि केन्द्र, प्रदेश र गाउँ र नगरको संयुक्त प्रयासमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्, धेरै महत्त्वपूर्ण कामहरू हुने सिलसिलामा छन्। यसमा हाम्रो पूर्णत प्रतिबद्धता छ। यहाँहरूका कुराहरू अहिले यसपटक आउँदा पनि मैले धेरै सुनेको छु, त्यसतर्फ हाम्रो ध्यानाकर्षण भएको छ।
यो कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदै आज हतारमा यो संक्षेपमै भएको यो कार्यक्रममा तपाईहरुसँग भेटघाट गर्ने अवसर मिल्यो। मैले यति कुरा यहाँहरू समक्ष राखेँ। म यहाँहरूलाई यो भेटघाटले मलाई निरन्तर देश र जनताको हितमा क्रियाशील हुन थप बल प्राप्त भएको कुरा आग्रह गर्दै हामी सबैको तर्फबाट, मेरो तर्फबाट, प्रदेश सांसदको तर्फबाट, हाम्रा जिल्ला समन्वय समितिका सभापतिको तर्फबाट, हाम्रा मेयर लगायतका जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूका प्रत्येक प्रयासमा, विकास निर्माणका प्रयासमा, यहाँहरूका सुख दुःखमा हामी निरन्तर तपाईहरुको साथमा, तपाईहरुको सहयोगमा, तपाईहरुको समर्थनमा छौँ भन्ने कुरा विनम्रतापूर्वक राख्दै आजै मैले काठमाडौँ फर्कनु छ। राजधानीको यहाँहरूलाई थाहै छ, हामी अब पार्टी एकीकरणको अन्तिम बिन्दुमा छौँ। यो 9 गतेसम्म, अब 2 दिन 3 दिन बाँकी छ। हाम्रा अध्यक्षहरूले हामी टुङ्ग्याउँछौँ भन्नुभएको छ। त्यसैले इलाम पनि आउनु छ र यो बेलामा राजधानीमा पनि उपस्थित हुनु छ। त्यसैले हतार हतार म हिजो यहाँहरूको कार्यक्रममा उपस्थित हुन यहाँ आइपुगेँ, आजै मैले राजधानी पुग्नु छ। यति कुरा राखेर अब पार्टी पनि एक हुन्छ। सरकारले यी जे जति आधारहरू अहिले तयार गरेका छन् त्यो आधारमा उभिएर देशलाई समृद्धितर्फ लैजान, नेपाली जनतालाई सुखी बनाउन, आफूले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यही प्रयास हो, आधार तयार गर्ने प्रयास हो। भर्खरै अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन सफल भयो। यो क्षेत्रमा नेपाल नै लगानीको लागि साह्रै उपयुक्त थलो छ भनेर बाहिरबाट आएका मित्रहरूले घोषणा गर्नुभएको छ। हामी उत्साहित छौँ। यहाँहरू समक्ष त्यो कुरा पनि म थप राख्न चाहन्छु। यो आधारमा उभिएर प्रत्येक क्षेत्रमा अस्तव्यस्त भएको देशलाई अगाडि बढाउनको लागि अब आधार तयार भएको छ। हिजो अस्तव्यस्तताको बीचमा यहाँहरूले तिमीहरूले केही गर्छौ कि भनेर विश्वास सुम्पनु भएको छ। अब त्यो आधार अहिले तयार भएको छ। त्यो आधारमा उभिएर अब हामी देशलाई समृद्ध बनाउन, जनतालाई सुखी बनाउन हामी अगाडि बढ्छौँ। यति कुराहरू यहाँहरू समक्ष राखेर यहाँहरूलाई फेरि पनि एकपटक हामी सबैको तर्फबाट बधाई दिँदै, धन्यवाद दिँदै, शुभकामना दिँदै मेरा कुराहरू यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।